जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि नेपाल आर्मीको बेरिङ चेकमा के के चेक गर्छ त्यो सम्बन्धी एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु नेपाल आर्मीको बेरिङ चेकमा के के चेक गर्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। तपाईहरुको बेरिङ चेकमा के के गर्छ भने पाउको तल्लो भाग असामान्य रूपमा समतल छ कि छैन त्यो चेक गर्छ। त्यसपछि तपाईहरुको चेक गर्छ नोक्नी वा ओलेग। अब यो भनेको के हो त? नोक्नी वा ओलेग भनेको के हो? धेरैजना साथीहरू यसमा कन्फ्युज हुन्छ। नेपाल आर्मीको बेरिङ चेकमा नोक्नी र ओलेग पनि जाँच गरिन्छ। नोक्नी भनेको घुँडा आपसमा जोडिने तर पैताला टाढा रहने अवस्था हो भने ओलेग भनेको पैताला मिल्ने तर घुँडाबीच खाली ठाउँ रहने अवस्था हो। यस्ता शारीरिक बनावटमा समस्या भएमा उम्मेदवार अयोग्य हुन सक्ने सम्भावना हुन्छ। त्यसपछि तपाईहरुको आँखाको दृष्टि, तपाईहरुको आँखा पनि त्यहाँ चेक गर्छ। हात खुट्टा र औँलाहरू पनि पूर्ण रूपमा त्यहाँ चेक गर्छ। हात खुट्टा र औँलाहरू पूर्ण छन् कि छैन त्यो चेक गर्छ पुरा एकदम राम्रोसँग। शरीरमा अत्याधिक ट्याटु वा असामान्य चिन्हहरू त्यहाँ चेक गर्छ। तपाईहरुको हात खुट्टा सम्पूर्ण त्यहाँ चेक जाँच गर्छ। यो बेरिङ परीक्षामा तपाईहरुको हात बाङ्गो छ कि खुट्टा बाङ्गो छ कि सम्पूर्ण त्यहाँ चेक जाँच गर्छ। र तपाईहरुको दाँत पनि चेक गर्छ, तपाईहरुको दाँत किराले खाएको छ कि शरीरमा ठुलो ट्याटो छ कि ठुलो दाग छ कि सम्पूर्ण तपाईहरुको बेरिङ परीक्षामा चेक जाँच गर्छ। र यदि तपाईहरुको अब शरीरमा कुनै घाउ कुनै दाग साग ठुलो छ भने तपाईहरु पहिला नै गएर मेडिकलमा जाँच गराउनु। र तपाईहरु एकदमै राम्रोसँग अब बेरिङ फिजिकलको तयारी गर्दै गर्नु, किनभने अब तपाईहरुको बेरिङको अब नोटिस अब छिटै प्रकाशन हुनेवाला छ। त्यही भएर तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु। र नेपाली सेना सैन्य पदमा यदि तपाईहरु फारम भर्नुभएको छ भने तपाईहरुको उचाइ पुरुषको हकमा कम्तीमा 5 फिट 3 इन्च हुनुपर्ने र तौल कम्तीमा 50 केजी हुनुपर्ने र महिलाको हकमा कम्तीमा उचाइ 5 फिट र तौल कम्तीमा 40 केजी हुनुपर्छ।